अनि जे होस् हजुरहरूलाई यो ठाउँ चाहिँ कस्तो लाग्यो? फाइनली गाइस, फाइनली हामी चाहिँ यहाँ पुग्यौँ। कस्तो लाग्यो माथि आइन?
यति राम्रो लाग्यो कि म भन्नै सक्दैन, बयानै गर्न सक्दैन। अनि त्यसपछि दामी भिडियो भएछ।
गाह्रो छ गाह्रो। ए भगवान्, के गर्ने होला? पसिना हेर्नु न पसिना। दुःख गरेपछि फल मिल्छ भन्छन् गाइस, दुःख त गर्नु पऱ्यो नि। टप्पै मजा आयो है।
बुझेनौ? त्यही भएर मैले भनेको तिम्रो हो यो गीतमा चाहिँ बनाउनु पर्छ तिमीहरूले भनेर।
गाह्रो पनि भएको छ, तर भ्यूको लागि चाहिँ हामी हिँड्दैछौँ, हिँड्नुपर्छ, केही छैन guys. Hey guys, good morning, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो गाइस, आज चाहिँ म सिसेल्सको समुद्री एरियादेखि माथि आएर डाँडामा आएर मस्त भिडियो बनाउँदैछु। टक्क अहिले चाहिँ यहाँ घाम लाग्दैछ अनि म चाहिँ यहाँ माथि आइसकेको छु। बिहान बिहान 5:30 बजे आएको छु टक्क लाएर। अहिले चाहिँ यहाँ घाम लाग्दैछ। अब चाहिँ म हजुरहरूलाई यहाँको टक्क घाम आउँदै गरेको भिडियो देखाउँछु, सो हेर्नु होला गाइस। अनि आज चाहिँ हामीहरू बिहान बिहान हाइकिङमा जानेवाला छौँ, यहाँदेखि झन् अर्को ठाउँमा, योभन्दा बढी हाइट भएको ठाउँमा। तर अहिले चाहिँ म यहाँ टक्क हेर्दैछु बिहानको नजारा। यता देख्न सक्नुहुन्छ, यहाँ चाहिँ उज्यालो हुँदैछ, यता समुद्र पुरै देख्न सक्नुहुन्छ हजुरहरूले। अनि म चाहिँ यहाँ छु टक्क लाएर है त गाइस। यहाँ चाहिँ मेरो साथी पनि आएको छ, चिप्लो बाबु चिलमिन चिलमिन चिलमिन। यो र म आयाम बिहान डुकुर्दै यहाँ चाहिँ माथि डाँडामा। अनि यताको भ्यू चाहिँ म टक्क लाएर हजुरहरूलाई देखाउँछु। हेर्नुहोस् हजुरहरू, मजासँग भ्यू इन्जोय गर्नुहोस्। म पनि यहाँ टक्क हल्का एक्सर्साइज गर्छु। सो गाइस, अहिले चाहिँ सनराइज भइसकेको छ अनि खासै राम्रोसँग भएन किनकि बादल लागेको थियो। अहिले चाहिँ म टक्क भ्यू हेरेर मस्त निस्किँदैछु। अनि अहिलेको नजारा यता देख्न सक्नुहुन्छ यस्तो छ, हरियाली जङ्गल अनि तल समुद्र, यता घाम लाग्दैछ मस्त तरिकाले। अनि यता देख्न सक्नुहुन्छ यस्तो छ भ्यू टक्क लाएर। अब चाहिँ म जान्छु घर। सो त्यही हो, let's go guys. के के हुन्छ आज चाहिँ बवाल हुनेवाला छ। हामी चाहिँ योभन्दा नि झन् माथि डाँडामा जानेवाला छौँ, अर्को डाँडामा। So let's go. So guys, अहिले चाहिँ म रुममा आएर नुहाइधुवाइ गरेर फ्रेस भइसकेको छु। अनि ईश्वरी चाहिँ पहिले नुहाइधुवाइ गरेर टक्क रेडी भइसकेका रहेछन्। हामी चाहिँ आज बवाल खतरनाक भ्यू देखिने ठाउँमा जानेवाला छौँ, बवाल मजा आउनेवाला छ। अहिले चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भएर मस्त नास्ता सास्ता गरेर अब चाहिँ हिँड्नेवाला छ हामी। अनि यता चाहिँ आमा के हो के यस्तो लुक्स,
यो मिलाउनै सकेन यहाँ।
के हो?
यसको डिजाइन यस्तैवाला हो, तर कति मिल्दैन त।
मिलाउँछ क्या, मिल्छ, अहिले हिँडेपछि मिल्छ, हिँड छिटो ढिलो हो। अहिले चाहिँ हामी बस स्टपमा आइसकेका छौँ। अब चाहिँ बस कुरेर जानुपर्ने हुन्छ, मस्त तरिकाले भ्यू हेर्दै, भ्यू इन्जोय गर्दै। ईश्वरी आहान पुरै निन्द्रामै छन् कि के हो, अहिलेसम्म कति ढिलो हिँड्या, छिटो छिटो हिँड्न सकिन्न। इग्नोर हान्यो के हान्यो त यो?
को हो तिमी? म चिन्दैन तिमीलाई। हेलो गाइज, अहिले चाहिँ हामी नयाँ ठाउँमा जाँदैछौँ, जो कि पहिला म पनि गएको छैन, हजुरहरू पनि, म पनि सरप्राइज हुनेछु, हजुरहरू पनि सरप्राइज हुने। कति लामो छ अब, के हाइट हो त मेरो के। हेलो गाइज, अहिले चाहिँ हामी रेडी भएर बस स्टपमा आइसकेको छौँ। बस कुरिरहेछौँ, बस आएको छैन, बस आयो भने हामी जान्छौँ। आज चाहिँ हामी दामी ठाउँमा जाँदैछौँ अनि हामीसँग हाम्रो प्यारो साथी पनि आएको छ। चिन्नु। अनि त्यही हो, त्यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ होइन, इभ आइल्यान्डको अनि बेसेतानतिरको दामी दामी देखिन्छ। अनि माथिदेखि हामी चाहिँ कहिले गएको छैनौँ, हाम्रो चाहिँ फर्स्ट टाइम हो।
समुद्रको भ्यू देखिन्छ, बबाल भ्यू समुद्रको।
समुद्रको भ्यू देखिन्छ, बबाल भ्यू।
सो गाइस, हाम्रो चाहिँ बस आइसक्यो, हामी चाहिँ जान्छौँ अब ट्याक्क लाएर।
सो गाइस, अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ जहाँदेखि हामीहरू मेन इन्ट्री हुने ठाउँ। अनि यहाँ चाहिँ हामीहरू नामसाम इन्ट्री गरेर टक्क नामसाम लेखाएर यहाँबाट टक्क उकालो उकालो लाग्दै लाग्दै हाइकिङ टाइपको मस्त जानेवाला छ। अनि यहाँ चाहिँ यस्तो छ, यो चाहिँ इन्ट्री हुने ठाउँ। यहाँदेखि सर आएर यहाँ अलिअलि गाडी साडी रोकेछन्। अनि यहाँबाट चाहिँ मस्त हामीहरू भित्र छिर्दैछौँ। सो let's go, हामी चाहिँ नामसाम इन्ट्री गर्छौँ अनि जानुपर्ने हुन्छ है त। यहाँ चाहिँ नाम इन्ट्री गर्ने ठाउँ, टक्क लाएर हामी चाहिँ भित्र जान्छौँ। सो गाइस, हामी जाने म्याप चाहिँ यो हो। अहिले चाहिँ हामी यो घरमा छौँ। यहाँदेखि टक्क यिनी भित्र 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 यो रातो बाटो हुँदै हामी चाहिँ ऊ माथि 11 नम्बरमा पुग्नेवाला छौँ गाइस। टक्क लाएर यिनीमा घुम्दै घुम्दै जङ्गल हो, जङ्गलमा घुम्छौँ। यहाँ चाहिँ नामसाम इन्ट्री गरायौँ हामीहरू। अब यहाँदेखि टक्क लाएर सर हिँड्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ विदेशीहरू टक्क यसरी फोटो खिच्दैछन्। हेलो हेलो, ए टक्क यसरी यहाँ चाहिँ हाम्रो नाम इन्ट्री हुँदैछ। दाइ नमस्ते।
Okay.
यो
ल है,
Go to the security to write your information.
अहिले चाहिँ हामी नामसाम इन्ट्री गराएर टक्क यहाँदेखि अब यस्तो बाटो हुँदै हामी जानुपर्ने हुन्छ माथि, टक्क उकालो चढेर। यहाँदेखि अब उकालो चढ्ने सुरु भइसक्यो। अनि यो चाहिँ यस्तै हो, जङ्गल जङ्गलै हो जाने हामी सिधो सिधोमा टक्क लाएर यता यिनी बोट बिरुवा हेर्दै, फलहरू हेर्दै, चराचुरुङ्गीको आवाजहरू सुन्दै, के के हो यस्तै हो, यस्तै आवाज सुन्ने हिँड्ने ट्याक ट्याक यस्तो सर सर। यस्तो मजाको सिँढी छ, यसमा चाहिँ झ्याप्पा हामी चाहिँ हिँड्नुपर्ने हुन्छ है त गाइस। कहाँ हो गाइसहरू? एक्लै एक्लै छ नि फेरि अगाडि अगाडि रोक्नु यता। हेलो हाई भनौँ हाम्रो गाइसहरूलाई। यता हेर्नु, हाम्रो दिदी हुनुहुन्छ मेन गाइड।
गायक।
अनि यसरी हिँड्दै हुनुहुन्छ। यता हाम्रो गेस्ट,
हाम्रो के, हाम्रो के, हाम्रो के?
यता हाम्रो गेस्ट। कस्तो हुँदैछ फिल उकालो चढ्दाखेरि?
बबाल, कति आनन्द, कति आनन्द छ यहाँ।
यति होइन अहिले अहिले
भइरहेछ। मैले जिन्दगीमा एकचोटि मात्र सानोमा गएको अरे कि, म कहिले गएको छुइनँ नि त।
हो, आज चढ्नु नि त पहाड।
अँ, त्यो त पहाड के भन्नु।
कस्तो दामी छ क्या सिँढी यो।
रोशनको घर जानेलाई 2 घन्टा लाग्छ।
यसरी
हिँड्ने न अझ नि उकालो छ नि त।
कहाँदेखि 2 घन्टा लाग्छ?
अब माइतदेखि तल रोडमा जाने अनि रोडदेखि फेरि माथि जानु पर्दैन उकालो।
यसरी हिँड्नुमा त केही फरक पर्दैन होला होइन? अनि भारी बोकेर काम हो भगवान्, त्यो त नि सबैभन्दा दुःखको कुरा होला नि।
के उहाँ त चामल सामल पुगिँदैन।
हामी चाहिँ उकालो लाग्दैछौँ, के के हुन्छ बाटोमा भेटौँला। यता चाहिँ हाम्रो दाईहरू हिँड्दै हुनुहुन्छ, टक्क म्याप हेर्दै अगाडि गाइड गर्दै हुनुहुन्छ। यता चाहिँ दुईवटा बाटो छ, यता एउटा यता एउटा। हामी चाहिँ यो बाटो जान्छौँ। हामी चाहिँ अहिले बाटोमा हिँड्दैछौँ, उकालो ओह्रालो उकालो ओह्रालो गर्दै टक्क सिँढीमा मस्त। यो उसको रुखले, पामको रुखले, कोकोनटको रुखले गर्दा घामभित्र छिर्न पाएन नि त, त्यही भएर खासै घाम चाहिँ भएको छैन, गर्मी चाहिँ भएन, तर शरीर चाहिँ अब तात्तिन लाग्यो है, पुरै शरीर तात्तिन लाग्यो, मजा आउँदैछ जोस्। यता चाहिँ बाटो यस्तो छ, टक्क लाएर सर देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीहरू उकालो लाग्दैछौँ। दाईहरू माथि पुगिसक्नु भयो, म चाहिँ यहाँ पछाडि छु, पछाडि मभन्दा पछाडि चाहिँ दिदीहरू हुनुहुन्छ। सो गाइस, अहिले चाहिँ हामी अलि माथि आइसकेको छौँ। यहाँदेखि पनि हल्का भ्यू देखिने ठाउँ छ, तर यहाँ चाहिँ हामी जान्नौँ, यता जान्छौँ हामी जहाँ चाहिँ बबाल भ्यू देखिन्छ। अनि हल्का अहिले चाहिँ घाम आउने डाँडामा पुगिसक्यौँ हामीहरू, अलि गर्मी एरियामा। अनि यहाँ चाहिँ यसरी यिनीहरू यहाँ कताबाट जाने भनेर फोन गर्दैछन्, कताबाट हो छिटो हिँड यार, यस्तो घाममा नगर। कस्तो रहेछ फिल?
मलाई त्यो उसको गीत याद आएको छ कि सुजन चौलागा।
अहिले चाहिँ हामी अलि माथि आइसक्यौँ गाइस। यस्तो यस्तो भ्यू देख्न सक्नुहुन्छ टक्क लाएर बिस्तारै बिस्तारै। यता चाहिँ यसरी देखिरहेछ दामी। हामी यो सिटीमा मस्त हिँड्दै हिँड्दै आएको, मजा आइरह। गाह्रो पनि भएको छ, तर भ्यूको लागि चाहिँ हामी हिँड्दैछौँ, हिँड्नुपर्छ, केही छैन गाइस। हजुरहरूको लागि मजाको भ्यू देखाउन लाग्दैछु म हजुरहरूलाई ट्याक्क लाएर। है त गाइस, गाह्रो छ गाह्रो। ए भगवान्, के गर्ने होला। पसिना हेर्नु न पसिना, दुःख गरेपछि फल मिल्छ भन्छन् गाइस, दुःख त गर्नु पऱ्यो नि होइन। सो गाइस, हामी चाहिँ फाइनल्ली यहाँ पुगिसक्यौँ। अब चाहिँ बवाल भ्यू देखाउँछु म हजुरहरूलाई। ल यहाँ चाहिँ चुरोट खान मना रहेछ, खान पाइन्न अरे। भ्यू पोइन्ट, वा गाइस, के हो कि हजुरहरू त अगाडि अगाडि। ल एक्सपिरियन्स भन्नुहोस् कस्तो लाग्यो?
गोल्डन भयो एक्सपिरियन्स।
गोल्डन भाइ, गोल्डन दाई ल भन्नुहोस्।
दामी छ नि। यता चाहिँ देख्न सक्नुहुन्छ गाइस, यता देख्न सक्नुहुन्छ यस्तो बवाल छ भ्यू चाहिँ। अब चाहिँ हामीहरू फोटो भिडियो बनाउँछौँ बवाल तरिकाले।
काफल भनेको जमुना हो तिमी?
यस्तो छ, अझै यहाँदेखि उतातिरबाट पुरै बवाल देखिन्छ। हामी एकछिन जान्छौँ उतापट्टि अनि बवाल फोटोसोटो हान्नुपर्छ। कस्तो लाग्यो?
दामी लाग्यो, दामी देखिँदैछ भ्यू, कति राम्रो चिसो छ।
कपाल त खतरा छ फेरि है, भ्यू भन्दा त तिमी नै राम्रो छौ।
मलाई छैन।
कस्तो लाग्यो माथि आइन
यति राम्रो लाग्यो कि म भन्नै सक्दैन, बयानै गर्न सक्दैन। अनि त्यसपछि दामी भिडियो भएछ।
दिदी? हजुरलाई कस्तो लाग्यो?
एकदम खुसी लाग्यो भाइ। प्लिज अलिक पछाडि लानु न, अनुहार उयो
एकदम। ल आऊ यहाँ जाऊँ उपर, अझै दामी भ्यू देखाउन।
दिदी आउनु हजुर, म यहाँ दौडेँ
ल गाइस हामी चाहिँ यहाँ, म चाहिँ यिनीहरूको बबाल झोला सोला नबोक न अहिले एकछिन।
बोकेर कुदौँ न अनि अन्त बोकेर कुदौँ न।
पारी जाने बोकेर कुद्ने कि हामी ऊ त्यो मेरो त्यो
ल सो गाइस यहाँ चाहिँ बबाल भ्यू देखिन्छ, म हजुरहरूलाई देखाउनको लागि तयार छु। ल डुक्रिन आऊ है, डुक्रिन त्यस्तो भने होइन, त्यो मजासँग आउने छिटो कुरा गर्दै गफसफ एक्सर्साइज फेरि भए जस्तै कुरा, त्यस्तो अलिक ठुलो स्वरले हो कराइन।
कुद्नु हौ के?
ल
के भन्नु लाग्यो? म त
ल यस्तो भन्नु। ल गाइस फाइनली हामी चाहिँ पुग्यौँ भन्ने कुरा गर्दै
सुन्नु न, म चाहिँ के, वाउ फाइनली आइपुग्यो।
वाउ कति दामी छ उतातिर।
एकचोटि यो भ्यू पनि हेर्नु होला गाइस, सबैजना आउनुहोस् यहाँनिर।
आउनुहोस् आउनुहोस्, भ्यू देखाउँछु म।
हामी त आइपुग्यौँ, सेकेन्ड टर्न हो। हजुरहरू पनि आउनुहोस्।
मेरो चाहिँ फर्स्ट, दिदीको सेकेन्ड, मेरो चाहिँ फर्स्ट है।
यस्तो बवाल छ है गाइस, ढिलो ढिलो म हजुरहरूलाई देखाउँछु बिस्तारै बिस्तारै टक्क लाएर यता।
यता यता यता
ल वाह गाइस है, अब चाहिँ हामी त्यहाँ माथि ढुङ्गामा चढ्यौँ भने चाहिँ बवाल देखिन्छ। ल गाइस यहाँबाट चाहिँ म देखाउँछु हजुरहरूलाई, यस्तो बवाल छ कि आमामा, यहाँ म कहिलेदेखि आउने सोचेको थिएँ क्या। यस्तो यो सबै यहाँको भिल्लाहरू घरहरू सब देखिन्छ नि त यहाँबाट। आमा हेर्नु त गाइस बवाल। यति उकालो चढेर पसिना पसिना निकालेर फाइनली हामी चाहिँ यहाँ पुग्यौँ। यस्तो बवाल छ त हामी हेर्नु त। वाह गाइस पुरा हावा पनि चिसो, घाम लाग्यो तर हावा चाहिँ चिसो आउँछ क्या, तलको समुद्रको हावा सर अनि यताको रुखहरूको यिनीहरू सबैको हावा मिलाएर टक्क लाएर आउँछ। यस्तो बवाल भ्यू छ। हामी चाहिँ यहाँ पुग्यौँ, यताबाट टक्क हेर्दै हेर्दै सर्लक्क यस्तो छ है गाइस। म चाहिँ यहाँ भिडियो बनाउँदै थिएँ, दिदीहरू चाहिँ कता दाईहरू कता टाप भागिसक्नु भयो, कता जानु हो? हेलो हेलो गाइस, अब हामी चाहिँ यहाँ बसेर मस्त अब चिसो पानी सानी पिउने। यहाँ फाइनली हामी चाहिँ पुगेर पनि अब यहाँ नास्ता सास्ता हुँदैछ कार्यक्रम। गाइस केही भन्नु पऱ्यो क्या त यार, किन भाग्ने? खैनी बनाउँदैछु।
हालेर
ल खैनी खाने टोलीहरू यता सम्पर्क गरौँ है गाइस। अब चाहिँ हाम्रो यहाँ नास्ता कार्यक्रम हुँदैछ टक्क लाएर है। म त अहिले पुरै ठर्रा हान्दै हुनुहुन्छ है,
के हो थाहा जानेको
यो नहाल, यो हाल्दैन नै
लोकल भाषा रक्सी रक्सी के हुन्न होइन दाइ, चल्छ नि।
भरे भाउजूले उता
ल गाइस चाहिँ यसरी चल्दैछ यहाँ।
मलाई चाहिँ यो चल्छ है। यता यो फोटो
ल गाइस फाइनली हामी चाहिँ चिसो खाँदैछौँ। ल खाऊ, चेस गर,
फोटो भने के भयो?
पछाडि खिच्ने फोटो अर्को। चाउमिन खाएर मस्त यो खाँदै है, खानु न सक्ले खानु।
ए यत्रो डेन्जर त मुख चाहिँ ननिकाल मलाई रिस उठ्छ नि।
ए मस्त आहा, यो त युट्युबको लागि हो, झ्याम्म झ्याम। ल
अन्त बोलै छैन त भाइ।
हल्का काँचो रहेछ स्ट्रबेरी चाहिँ, यो चाहिँ मस्त लाग्यो मलाई। अहिले चाहिँ हामी चाउमिन साउमिन खाएर यहाँ खाँदैछौँ।
बहिनी तर यो बेसी
अङ्गुर मजा आयो जोस्।
यो त्यही भएर होला यो
दायोले मस्त चाउमिन बनाइदिनु भएको रहेछ, दामी पिरो पिरो मस्त खायौँ, कोला सोला मजा आयो।
मलाई पनि भयो, ओए मलाई पनि भयो, म खान्न।
टप्पै मजा आयो है।
बुझेनौ? त्यही भएर मैले भनेको तिम्रो हो यो गीतमा चाहिँ बनाउनु पर्छ तिमीहरूले भनेर।
खानासाना नास्ता सास्ता खाएर मस्त अब चाहिँ हामी भ्यू पोइन्टमा गएर दामी फोटो निकाल्नेवाला छौँ। फोटो भिडियो खतरा निकाल्छौँ। सो त्यही हो गाइस, हामी चाहिँ यहाँ माथि जान्छौँ अब टक्क लाएर। यहाँ चाहिँ यस्तो बबाल भ्यूमा दिदी र ईश्वरले फोटो खिच्दै हुनुहुन्छ। कसो भ्यू, कसो भ्यू?
फोटो खिचौँ। दामी दामी एकदम।
ल आउनुहोस् गाइस, म हजुरहरूलाई भ्यू देखाउँछु।
बोल बोल
ल है त हजुरहरू पनि आउनुहोस् मसँगै।
बोल केही
म एउटा लोट्यो भने के हुन्छ?
लोट्यो भने सिधै समुद्रमा गाइस।
के छ यहाँ तल
यस्तो बबाल भ्यू छ गाइस, कस्तो दामी देखियो यार।
यो फोटो खिचौँ है।
त्यो बोट जाँदैछ मायुको लागि। ल
वाह गाइस हेर्नु त,
सिरिरिरी बतासै चल्यो लै लै पाल्पाको गाउँमा।
यस्तो बवाल ठाउँमा ईश्वरले आएर यति खुसीसँग गीत गाउँदैछन् गाइस। ऊ पारी देख्न सक्नुहुन्छ, यहाँ बोट जाँदैछ लाडिकको लागि। अनि यहाँ चाहिँ यो पुरै एरिया देखिनु रहेछ क्या, दामी टक्क।
के बोल्ने त रोशन?
के बोल, यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, यस्तो हेर्नुहोस्, उस्तो हेर्नुहोस् भन न।
ल है त साथीहरू, अब चाहिँ हेर्नुहोस् हजुरहरू।
यो पनि त हाँस्या पनि त कन्टेन्टै हो नि। त्यो चाहिँ यी भाइलाई हो।
खिचौँ न भने।
अनि चाहिँ दामी त्यो चाहिँ लादिक सबै देखिँदैछ यहाँदेखि, कति दामी छ। अनि यो तल चाहिँ अनि यो चाहिँ म हो।
यस्तो बवाल भ्यू छ। अनि यता पनि पुरै भ्यू देख्न सक्नुहुन्छ, हरियाली अनि समुद्रको निलो पानी, पुरै डुङ्गाहरू बोटहरू यहाँ पुरै हिँड्दैछन्। तलतिर गाडीहरू दामी एरिया यस्तो बवाल देखिया। अनि ऊ पारी पारीको पनि आइल्यान्डहरू पुरै देखिया। यहाँ आएर चाहिँ यस्तो बवाल लाग्यो गाइस मलाई। सबैले यहाँ मजासँग भिडियो सिडियो फोटोसोटो हान्दैछन्, ईश्वरले पनि बवाल बनाउँदैछन्। अनि जे होस् हजुरहरूलाई यो ठाउँ चाहिँ कस्तो लाग्यो? फाइनली गाइस, फाइनली हामी चाहिँ यहाँ पुग्यौँ। ईश्वरी पुरै एक्साइटेड छन् भिडियो बनाउनको लागि, छिटो बनाइदिए छिटो बनाइदिए भन्छन्। तर पहिला चाहिँ म हजुरहरूलाई देखाउँदैछु गाइस यो ठाउँ। वाउ, कस्तो बवाल हेर्नु त, आमामामा। ल गाइस फाइनली है, त्यही हो। हजुरहरूलाई यो ठाउँ चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि टक्क जे होस् रमाइलो भयो। अब चाहिँ हामीहरू भिडियो सिडियो बनाएर फर्किन्छौँ। लेट्सको के के हुन्छ हेरौँ। अनि टक्क लाएर एउटा चाहिँ सिनेमाटिक हेर्नुहोस् बवाल तरिकाको है त। के कस्तो लाग्यो है, हामीलाई चाहिँ मजा आयो। अनि यहाँ चाहिँ ईश्वरले पुरै डान्स हान्दैछन्। रिसाए त छैनौ नि तिमी? त्यो रिसास चाहिँ एक्लै आएन यता भिडियो बनाउन लाग्यो त।
अनि त्यो आफूले भिडियो मलाई चाहिँदैन दिनु।
यहाँ चाहिँ ईश्वर टिकटक बनाउँदैछन्, भ्यू छोडेर यता जङ्गलतिर सर्लक्कै लाएर यता दिदी हुनुहुन्छ टक्क लाएर। सो गाइस अहिले चाहिँ हामी भ्यू स्यु हेरेर टक्क फर्किँदैछौँ तलतिर। अनि सिटीमा अगाडि गए बाटो यही हो, उकालो उकालो। अहिले चाहिँ ओह्रालोमा झर्दा चाहिँ मजा आइरहेको थियो, तल झरिरहेको छौँ हामीहरू। यता हाम्रो दाई दिदीहरू सबजना झर्दै हुनुहुन्छ सर्लक्क। अहिले चाहिँ चिसो हावा लागिरहेछ होइन, मजा आइरहेको थियो झर्नलाई। अहिले चाहिँ हामी माथि डाँडादेखि तल आएर सपिङ गरेर मस्त हिँड्दैछौँ बाटोमा। अनि यता यसरी छन् भारी बोकेर हिँड्दैछन्। अनि अहिले चाहिँ हामीहरू पसल गएर मस्त सामान किन्यौँ। अब चाहिँ हामी सिधै घर जानुपर्छ। यस्तो गर्मी भइरहेको नि अहिले चाहिँ, बवाल गर्मी भइरहेको है। यताको नजारा चाहिँ यस्तो छ अहिले चाहिँ, टक्क लाएर बस वेटिङमा छौँ है त हामीहरू। सो गाइस हामी चाहिँ अगाडि रुममा आएर पनि नुहाइधुवाइ गरेर फ्रेस भएर पुरै थकाइ लागेको थियो। हामी चाहिँ मस्त निदाइछौँ, म चाहिँ निदाइछु। अनि ईश्वरले चाहिँ खानासाना बनाएर टक्क राखेर रहेछन्। अहिले चाहिँ खानासाना खाएर मस्त भिडियो सिडियो एडिट गरेर टक्क लाएर अहिले चाहिँ सुत्न लाग्छु म चाहिँ। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो, भिडियो मन परेको भए लाइक गरिदिनु होला, च्यानललाई जसरी पनि सब्सक्राइब गरिदिनु होला, अनि भिडियो चाहिँ सेयर गरिदिनु होला, कमेन्ट पनि गर्नु होला। यति भन्दै बिदा लिन चाहन्छु। Thank you so much watching, bye guys, see you again.